एलोभेरा घिउकुमारी यो कति प्रजातिको हुन्छ ल हेर्नुहोस् है, 252 थरीको हुन्छ। 252 थरीको पनि हाम्रो डाक्टर लिम्सोजिनले तपाईँको चाहिँ यो एउटा बार्बाडिज मिलर भन्ने, यसको नाम के त भन्दाखेरि बार्बाडिज मिलर भन्ने प्रजातिको चाहिँ उसबाट चाहिँ एलोभेरा घिउकुमारी बनेको हाम्रो यो प्रोडक्ट हो। र यो कसले प्रयोग गरेको थियो आजभन्दा सयौँ वर्ष पहिला एलिजाबेथ छ नि बेलायतको महारानी, उनले युज गर्ने प्रोडक्ट हो। तपाईँहरू त्यति भाग्यमानी हुनुहुन्छ, नेपालमा बसेर गाउँघरमा बसेर तपाईँले चाहिँ बेलायतको महारानीले युज गर्ने चिज तपाईँले प्रयोग गर्दै हुनुहुन्छ। हामीले चिने छैनौँ के बेलायतको सबभन्दा ओल्डको ब्युटी मान्छे हुन् पहिला तिनी है। र उनले सधैँभरि उनकोमा गएर हेऱ्यो भने पार उनकोमा चाहिँ एलोभेरा छ, घिउकुमारीले उनले मुख धुने उ गर्ने सबै चाहिँ तिनीहरूले हो। र ओल्डको ब्युटिसियनहरू छ नि तिनीहरूले जहिले पनि घिउकुमारी युज गरिरहेका छ भनेदेखि तपाईँहरू त्यति भाग्यमानी हो। थोरै पैसामा, सस्तो पैसामा छ फेरि यो धेरै पैसा पनि छैन, थोरै पैसामा विश्वको सुन्दरीहरूले प्रयोग गर्ने चिजहरू तपाईँले प्रयोग गर्दै हुनुहुन्छ। हामी के गरिन्छ, हामीसँग प्रशस्त पैसा छ, बिहा हुन्छ, व्रत हुन्छ, सबै हुन्छ। हामी के गर्छौँ, गोजा पैसा हुन्छ, यदि अब पैसा निकालेछ गएर ब्युटी पार्लरमा गएर हामीले के गरिन्छ, पैसा दिन्छ, उहाँहरूले मेकअप गरिदिनुहुन्छ, आइन्छ, त्यसपछि पार्टीमा गइन्छ होइन। त्यही हो नि हाम्रो जीवनशैली त त्यही हो नि होइन म्याम। अब त्यो जीवनशैलीबाट तपाईँ हामीसँग प्रशस्त त्यत्रो पैसा त छैन नि, तर हामीले के गरौँ भनेदेखि हामीले ब्युटिसियनहरूलाई पनि यही कुरा हामीले सिकाउँ कि उहाँहरूले पनि यही प्रोडक्ट राखेर नेचुरल ब्युटी बनाउन सक्नुहुन्छ नि उहाँहरूलाई है, उहाँहरूलाई पनि फाइदा हुन्छ। उहाँहरूलाई 3 तरिका 4 तरिकाले फाइदा हुन्छ। फेरि यहाँबाट प्रोडक्ट लानुहुन्छ, यो एक सेटले है, यो एक सेटले तपाईँको के हुन्छ र 25 जनालाई म एउटा विदेशमा काम गर्दाखेरि मैले के गर्थेँ थाहा छ, मैले रियली कुरा गरेँ, ननिदाउनु नि तपाईँ ओ बुढो मान्छे कहाँ निदाएको, मैले हेरिरहेको थिएँ है। म विदेशमा काम गर्थेँ है, म विदेशमा काम गर्दाखेरि हप्तामा एक दिन छुट्टी हुन्थ्यो।
तपाईँ एकजना।
ल सुन्नुहोस् है साथीहरू, यहाँ त हाम्रो साथीहरू सबै विदेशबाट आएको साथी हो। म कतारमा थिएँ धेरै वर्ष, म ड्युटी गरेर आउँथेँ, आफ्नो 6 दिन ड्युटी हुन्थ्यो, एक दिन छुट्टीका दिन मैले 2 घन्टा टाइम राख्थेँ। यही चिज मैले अफिसमा जान्थेँ, अफिसमा गएर पिपी गरेर ल्याएर आउँथेँ है, र मैले चाहिँ घरमा राख्थेँ र मसँग चाहिने साथीहरू आउँथे, साथीहरूसँगबाट मैले चाहिँ फेसियल गरिदिन्थेँ।
ए,
मैले जानेको त्यही थियो, मैले फेसियल गरिदिन्थेँ। उनीहरूसँगबाट मैले एकपल्टमा 20 रियल ल्याउँथेँ। 20 रियल भनेको नेपालको करिब चाहिँ कति हुन्छ, 36 हिसाब गर्नु त,
72, 7,000।
एकजनाको गर्दाखेरि मैले 20 रुपियाँ ल्याउँथेँ। र यो सेट किन्दाखेरि मलाई चाहिँ 200 कति पर्थ्यो जम्मा, तर मैले 800 रियल चाहिँ नि मैले त्यहाँबाट कमाउँथेँ कि है। त्यो किन भनेदेखि तपाईँहरू पनि यहाँ घरमा हुनुहुन्छ, तपाईँहरूले चाहिँ नि मजाले चाहिँ नि अहिले ब्युटिसियन जो हुनुहुन्छ भनेदेखि यहाँ उहाँहरूको लागि धेरै फाइदा हुन्छ। यहाँबाट किनेर लगेर जानुहुन्छ, यहाँ तपाईँलाई बिक्री मिल्छ, उहाँ गएर चाहिँ नि होइन अरू उहाँहरूको चाहना अनुसार कस्टमर अनुसार चाहिँ उहाँहरूले चाहिँ अर्को चाहिँ गर्नु खोज्नुहुन्छ भने अर्को गरिदिने, प्लस यो पनि राखेर यो पनि गरिदिन सक्नुहुने भयो कि है। र यो क्लिन्सिङ जेल हो, त्यसपछि यो टोनर भयो, त्यसपछि एउटा डे क्रिम।
यहाँ बस्नु।
यदि दिनमा गरिदिने हो भने यसबाट गर्नुहोस्, रातिमा गर्नुहुन्छ भने न्युट्री केयर, यो एक्वा जेल चाहिँ दिनमा प्रयोग गर्ने, अनि यो चाहिँ न्युट्री केयर। कतिजना मेम्बर हुनुहुन्छ यहाँ? हाम्रो सबै मेम्बर हुनुहुन्छ प्रायः जसो होइन। कतिजना लगेर जानुभएको छ यो?
उहाँ चाहिँ हुनुहुन्न।
ल हेर्नु, धेरैले।
मैले लगाएको छु।
अब आज चाहिँ नि सबै यो हाम्रो काउन्टरबाट, हाम्रो सेल्स काउन्टरबाट 1 घन्टा लगेर साबुन प्रयोग गर्ने ठाउँमा चाहिँ यो क्लिन्सिङ जेल प्रयोग गर्नुहोस् होइन, म तरिका सिकाइदिन्छु।
मैले नि लगाएको छु।
टोनर भयो, सफाइ गर्न त्यस्तो छ भनेदेखि यो टोनरले साफ गर्ने, अनि यो भयो। र अब यसको लागि अलिकति डेमो देखाइदिन्छु मैले होइन, डेमो देखाइदिन्छु र डेमो तपाईँहरूले हेर्नुहोस्। हेरिसकेपछि तपाईँले आफै घरमा आफै आफ्नो दिदीबहिनीहरूलाई आफ्नो अब पार्टीमा जाँदाखेरि उ गर्दाखेरि धेरै होइन, महिनामा 5-6 पल्ट गर्नुहोस्।
तपाईँले आज मैले तपाईँलाई देखेको अनुहार र एक महिना पछिको अनुहारमा धेरै फरक पाउनुहुन्छ, 100% म ग्यारेन्टी दिन्छु। भएको हुनाले यो उसो एक्वा जेल, यो चाहिँ दिनको क्रिम, यो घामको उसलाई रोसनलाई गर्छ, राम्रो गर्छ। पहिला सुरुमा थोरै यो राख्ने है, थोरै यति राख्ने, त्यसपछि थोरै पानी राख्ने, थोरै पानी राखेर यसलाई फिजाउने। कतिले युज गर्नुभएको छ यसलाई हेर्नुहोस् है। हो, ल हेर्नुहोस्, सेम साबुन चाहिँ भयो नि।
टाउको अझै माथि। अँ
कुनै पनि भाग नछुट्ने है।
होइन,
सबभन्दा बढी महिलाको हुन्छ नि यहाँ र यहाँ चाया हुन्छ क्या, नाकमा र यहाँनिर, यी महिलाको यहाँनिर छ। आज लाएर मात्र हुन्न, अब आजको 3 दिन 4 दिनपछि फेरि लाउने, त्यसपछि
लाउन आउने।
लाउन आउने, घर लगेर जाने, आफैले लगाउने नि। आज चाहिँ सबैले हाम्रो सेल्स काउन्टरबाट यो तिनवटा चिज चाहिँ नि लगेर जानु।
होइन, आज लाएर भने मुखै नधुने।
धुने नि, अहिले यो त लाएर हिँड्ने, पछि मेकअप गर्न पनि मिल्छ, मेकअप गर्न पनि म सिकाइदिन्छु। त्यसपछि
4-5 दिन पछाडि लाउँदा हुन्छ।
लिपस्टिक लाउनु मन लाग्छ, पाउडर लाउनु मन लाग्छ, सबै लाउनु मिल्छ नि यो फेसियल गरिसके त।
मैले चाहिँ भनेको आज लाउने, 4-5 दिन पछाडि मात्रै मुख धुने भनेको।
फेरि यस्तै फेसियल गर्ने भन्नुभएको हो क्या उहाँले।
त्यसै भन्नुभयो।
अझै माथि माथि।
उहाँ चाहिँ विशेष चाया नै कसरी जान्छ भन्नुभयो, भनिराख्नु भएको थियो र अनि फर्स्टचोटि अनि
होइन, ठिक छ, ठिक छ।
आउनुभएको।
फर्स्टचोटि आउनुभएको।
त्यो त बुझाउनु पऱ्यो नि अहिलेलाई त, अब यहीमा पर्नुभयो अहिले।
यस्तो हुन्छ नि, तपाईँको यो लगाएर मात्रै हुँदैन, भित्रको जबसम्म ब्लड राम्रो साफ गरिन्न होइन, त्यो लगाएर मात्रै सबै हुँदैन। लगाएर गर्ने बाहिर पनि हुन्छ, तर चाहिँ खाना पऱ्यो कि खानाको लागि मेन चाहिँ त्यो भने नि मैले, उसले चाहिँ डिटोक्सिफिकेसन गर्नु पऱ्यो। आरजेल लाने, आरजेल खाने, नभए कफी खाने, कफीमा पनि 25% हुन्छ, त्यसले चाहिँ
स्पाइरुलिना र मोरिन्जीले पनि राम्रो।
बाहिर चाहिँ 3500 क्रिम धसेको छ, भित्र चाहिँ 3500 प्रडक्ट
भएन नि, भएन, त्यो मात्र लगाएर मात्रै हुने कुरा। ब्लड जबसम्म साफ हुँदैन नि, ब्लड साफ गर्नुको लागि सबभन्दा राम्रो भनेको हाम्रो चाहिँ त्यो स्पाइरुलिना।
जब मरन जिनिस खान थाल्यो नि, यो पोतो पनि हट्दै गयो, अनि पछि राम्रो थियो।
कफी पनि दिनको 6 पल्ट खाँदा भइहाल्छ नि।
जति खाने गर्दैन तपाईँले अर्को बजार कफी खान सक्नुहुन्न नि।
6 पल्ट होइन, मैले 20 पल्टसम्म खाएर ट्राई गरेको छु।
तपाईँ 6 पल्ट बजार कफी खानु रातभरि सुत्न सक्नुहुन्न।
कफी जति खाने केही फरक पर्दैन।
10 कप 6 कप त कहिले पनि टुट्दैन।
तर प्रेसर लो भएकोले चाहिँ बिहान खाली पेटमा खानु हुँदैन है, त्यति कुरो चाहिँ याद गर्नु।
हाम्रो प्रोडक्ट चाहिँ जन्मेदेखि
अलिअलि कक्रक्क भयो सर, हुँदैछ सुक्दैछ
सुरुमा मात्रै हो, पछि त्यो लेभलमा आएपछि केही हुँदैन।
नजन्जेलसम्म ठुलो उमेरसम्मकोले नि, उमेर एज बार यति उति भन्ने नै छैन, सबैले खान मिल्ने।
खाँदा नि बिग्रेन, कहिले कहिले सुत्दा नि बिग्रेन कि।
भनेपछि कति कति रहेछ न त, हरेक चिजहरू त एज बार हुन्छ नि त होइन, यो बच्चालाई दिनु हुँदैन, यो गर्भवतीलाई दिनु हुँदैन, यो चाहिँ बुढो मान्छेलाई दिनु हुँदैन भन्ने हुन्छ नि, यहाँ कुनै पनि एज बार।
यो अगाडिको भाग हुन्छ नि, कुनै पनि नछोड्ने कि, कुनै पनि नछोड्ने। ल तपाईँको 10 मिनटपछि सुक्छ, त्यसपछि वास गर्नुपर्छ भने यसको काम चाहिँ सफाइ गर्ने हो कि गर्दा नि हुन्छ सबैले। हो, त्यसोमा झन् सफा गर्ने हो, यसको काम टोनरको काम सफा गर्ने हो। सफा गर्दा तलबाट माथि लाने यसरी।
पहिला त्यसै त्यत्रो वर्ष विदेशमा बसेर यहीँ पनि गर्छु।
होइन, यस्तै गर्ने नै यस्तै हो।
फेरि गरेर लाउने उहाँ। त्यहाँ पूजाले गर्छु नै।
अझ मसाज गर्ने रे उहाँले।
मसाज गर्नु पर्दैन अहिले,
अहिले एकचोटि गर्छु कि
कसले
पूजाले गर्छु।
ए घर गएर जति गरे नि गर्नु न, भोलि गरे हुन्छ।
पर्दैन अहिले, आजलाई पर्दैन,
आज राम्री भइसक्नु भयो कि अब त्यहाँ
अब पर्दैन। त्यो एक दिन गरेर हुने होइन नि यो त, तपाईँ एक महिना गरेर हेर्नु पऱ्यो क्या पहिला। अब अर्को आज के बार हो? शनिबार होइन, अब मङ्गलबारतिर बुधबारतिर फेरि गर्ने हो। कानमा छ नि, भने यसको काम भनेको सफाइ गर्ने हो कि, अगाडि देखिने भाग जति सबै। तपाईँको भयो सर, त्यो क्रिम लगाएपछि सिद्धियो।
पानी।
अब जहाँ गएर नाचे नि जे गरे पनि हुन्छ। यसरी गरेर प्वाल खुल्छ, त्यसपछि त्यो क्रिम लगाउने, 2 मिनटपछि क्रिम लगाउने। हजुर राम्रो भयो भन्नुहुन्छ।
अलिक क्लियर जस्तो देखायो, शीतल भयो होला यसले, एकदम शीतल हुन्छ।
थोरै अलिक लाउनु। यो मसाज गर्ने होइन, सबै ठाउँमा क्रिम लाउने हो कि। अब अनि प्वाल खोलियो नि, यो भित्रै जान्छ।
यसले चाहिँ घामबाट जोगाउँछ एकदम।
अब।
यो बिचमा त होइन, नर्मल घामबाट चाहिँ जोगाउँदो रहेछ। मैले अनुभव गर्नलाई लगाएको छु है एक सेट पुरै। स्किनलाई कलर त राम्रै छ, तर यस्तै राम्रै रहिरहनको लागि लाउनु पर्यो। बिग्री।